गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ रवि श्रेष्ठ। कार्यक्रम प्रीति आजका नारीमा हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौं र नारी आवाजहरू राख्छौं। आज यही क्रममा पहिलो गीत मैले ल्याएकी छु सङ्गीता राणा प्रधानको आवाज, पायोनियर अग्रज एल्बमबाट। यस गीतलाई लेख्नु भएको छ डाक्टर राजुबाबु श्रेष्ठले भने संगीत दिनुभएको छ हरि लम्सालजीले। मेचु धिमालको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँहरूले सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज। पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। र आज असार 11 गते, 14 गते अर्थात् बुधबार दोस्रो चरणको स्थानीय निर्वाचन हुँदैछ प्रदेश नम्बर 1, 5 र 7 मा। र धेरै यी क्षेत्र, यी प्रदेशहरूमा, यी ठाउँहरूमा एकदमै धेरै चुनावी चहल पहल पक्कै पनि छ होला। र पहिलो चरणको चुनावमा चाहिँ धेरै मतहरू बदर भयो। यसपालिको जुन मतपत्र छ अलि लामो खाले छ, एकैजनाले 7 ठाउँमा चुनाव चिन्ह हाल्नुपर्छ, स्वस्तिक चिन्ह हाल्नुपर्छ र यसमा धेरै अल्मलिए र त्यसले गर्दाखेरि धेरै नै मतपत्रहरू बदर भए। त्यसैले यसपालि दोस्रो चरणमा चाहिँ अलि धेरै मतदाता शिक्षालाई धेरै जोड दियो। पहिला चाहिँ मतदाता शिक्षालाई विशेष गरेर सरकारी कर्मचारीहरूले मात्रै जोड दिए भने यसपालिको दोस्रो चरणको स्थानीय निर्वाचनमा भने राजनैतिक दलहरूले आफ्नो प्रचारको लागि जाँदाखेरि मतदाता शिक्षालाई अलि जोड दिएको पाइयो। त्यसैले हामी आशा गरौँ दोस्रो चरणको जुन निर्वाचन हुँदैछ असार 14 गते, त्यस बेला जुन भोट यहाँहरूले दिनुहुनेछ त्यो भोट खेर जाने छैन, बदर हुने छैन। त्यसको लागि कसरी के गर्ने म भनिहालौँ। जम्मा 7वटा कलम छ, कलम 7वटा छ। त्यसमा रोजहरू चाहिँ एकदमै धेरै हुनसक्छ, कहीँ चाहिँ अलिक कम होला, कहीँ अलि बढी होला, तर जस कलम चाहिँ 7वटा छ र त्यसमा प्रत्येक कलममा प्रत्येक एक लाइनमा चाहिँ एकजना मात्रै, तपाईँले एकजनालाई मात्रै चिन्ह हाल्न सक्नुहुन्छ। सबभन्दा पहिला मेयर वा गाउँपालिका भए अध्यक्षको लागि हुनेछ, अध्यक्ष प्रमुखको लागि हुनेछ, त्यहाँ तपाईँले एकजनालाई मात्र हाल्नु पर्नेछ। दोस्रोमा चाहिँ उपमेयर वा उपप्रमुखको लागि त्यहाँ पनि एकजनालाई मात्र तपाईँले हाल्न पाउनुहुनेछ। कुनै पनि एकजनाभन्दा बढीमा तपाईँले हाल्नुभयो भने बदर हुनेछ, त्यो रो चाहिँ बदर हुनेछ, त्यो कलम चाहिँ बदर हुनेछ। त्यसै गरी अर्को लाइनमा चाहिँ वडा अध्यक्षको लागि छ, वडा अध्यक्षमा पनि एकजना मात्र छान्न पाउनुहुन्छ। त्यसपछि महिला वडा सदस्य, त्यसपछि दलित महिला वडा सदस्य, त्यसमा पनि एकजना मात्रै छान्ने हो। त्यसपछि दुईजना वडा सदस्यलाई छान्न पाउनेछ। र यसमा 5वटा पछि चाहिँ अलिक गाढा रङले या लाइन लगाएको छ, त्यसपछि तपाईँले दुईजना चुज गर्ने हो। त्यसमा चाहिँ अलिकति तपाईँले मिलाउन सक्नुहुन्छ। जस्तै एउटै दलको दिन चाहनुहुन्छ भने दुईटा छुट्टा छुट्टै कलममा तपाईँले राख्नु पर्यो। तर होइन, कुनै बेला चाहिँ आफ्नो गाउँठाउँको चिनेको मानिसलाई फरक फरक दलको लागि दिनु पर्यो भने एउटै कलममा पनि दिन सक्नुहुन्छ, तर दुई ठाउँमा गरेर जम्मा दुईटा मात्रै स्वस्तिक चिन्ह राख्नुहुन्छ। एउटै कलममा दुई ठाउँमा पनि राख्न सक्नुहुन्छ, अदरवाइज फरक फरक कलममा पनि राख्न सक्नुहुन्छ, तर दुईटा मात्रै, जम्मा 7वटा मात्रै चिन्ह राख्न सक्नुहुन्छ। 7भन्दा बढी भयो भने तपाईँले कहाँ बढी हाल्नु भएको छ, मेयरमा बढी हाल्नु भएको भए मेयरको बदर हुनेछ, उपमेयरमा बढी हाल्नु भएको भए उपमेयरको, वडा अध्यक्षमा भए वडा अध्यक्ष, वा जहाँ जहाँ तपाईँले हाल्नु भएको छ त्यो रो चाहिँ बदर हुनेछ। त्यसैले एकदम यो चाहिँ याद गर्नुहोला। र धेरै अरूभन्दा पनि घरमा यदि वृद्ध वृद्धा छन् भने उहाँहरूलाई सायद चुनाव चिन्ह छान्नलाई अझ अप्ठ्यारो हुन्छ, चुनाव चिन्ह कुन हो के हो भनेर छान्न नआउने र एक ठाउँभन्दा बढी ठाउँमा राख्न सक्ने चान्सेस अलि बढी हुन्छ। त्यसैले राम्ररी सम्झाउनुहोला र तपाईँले एकदमै आफ्नो स्थानीय निकायको लागि काम गर्ने जनप्रतिनिधि चुन्नुहोला। कार्यक्रममा अब अर्को गीत हामी जोड्दैछौँ। अबको पालो मैले लिएकी छु सलिना प्रधानको आवाज, अनिल साईले कम्पोज गर्नुभएको यस गीतलाई रश्मि श्रेष्ठले लेख्नु भएको छ। ममता गुरुङको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, असार महिना छ, हुन त अब मनसुन जेठको अन्त्यतिरबाटै सुरु भएको भनेर भनिए तापनि त्यति धेरै पानी परेको अवस्था छैन। घाम एकदमै घाम लाग्ने, छिनमा पानी आउने, छिनमा घाम लाग्ने भइरहेको छ। अहिले एकदमै पानी पऱ्यो भने एकछिन पछाडि फेरि घाम लाग्ने भइरहेको छ। एकदमै मनसुन चाहिँ सुरु भइसकेको छैन। यस्तो अवस्थामा विशेष गरेर यो उपत्यकामा त एकदमै कष्टकर छ। पानी पऱ्यो भने एकदमै हिलो हुने, पानी परेन भने एकदमै धुलो हुने अवस्था सृजना छ। र अहिले हुन त अब यहाँ जनप्रतिनिधिहरू आइसक्नु भएको छ, उहाँहरूले आफ्नो क्षेत्रको लागि विविध योजनाहरू सोच्नु भयो होला। र सबभन्दा पहिला चाहिँ अलिकति ड्युरेबल हुनु पर्यो। एउटा कुरा म सेयर गर्न चाहन्छु। शुक्रबार एउटा त्यस्तै सम्मान कार्यक्रममा पुगेकी थिएँ म, अनि ललितपुर महानगरपालिकाको मेयर हुनुहुन्छ चिरीबाबु महर्जन। उहाँले चाहिँ के भन्नुभयो भने जुन प्रकारले अहिले नेपालमा पिच गरिरहेको छ, सडक पिच गर्छ, सडक पिच गरेको केही दिनमै पनि भत्किन्छ, केही महिनामा पनि भत्किन्छ, कोही चाहिँ बल्ल बल्ल एक वर्ष टिक्छ। तर त्यस्तो होइन, सडक पिच भनेको त वर्षौँ टिक्नुपर्छ। अहिले सबभन्दा प्रब्लम भनेको सडक पिच गर्दाखेरि चाहिँ एकदमै पातलो टाइपले चाहिँ त्यो पिच माथि अलकत्राको जुन पिच हुन्छ त्यो चाहिँ एकदमै पातलो लिएर राख्ने, जसले गर्दाखेरि त्यो छिट्टै निस्किने, जुन सवारी त्यहाँ चाहिँ ट्रान्सपोर्टेसन जुन गइरहेको हुन्छ, गाडीहरू जुन गुडिरहेको हुन्छ, त्यसको भार थाम्न नसक्ने गरी एकदमै पातलो गरेर राखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नेपालका सडकहरू जस्तो सडक पनि बिग्रिने गरेको छ भनेर उहाँले भन्नुभयो। र उहाँले के पनि भन्नुभयो भने अब उपरान्त ललितपुर महानगरपालिकामा जति पनि पिच हुनेछ त्यो कम्ती पनि 3 इन्चको पिच हुनेछ। यदि 3 इन्च भएन भने चाहिँ ठेकेदारलाई त्यही अनुसार चाहिँ कारवाही पनि गरिनेछ भनेर उहाँले बोल्नु भएको थियो। सो यो यदि ललितपुर महानगरपालिकामा हुनसक्छ भने पुरै देशभरि पक्कै पनि हुनसक्छ। एउटा नयाँ रणनीति सायद त्यसको लागि चाहिएला। जुन प्रकारले अहिले नीति निर्माणहरू हुन्छ, जुन प्रकारको त्यसमा चाहिँ रेटहरूबाट काम गराइन्छ र जुन प्रक्रियाले काम गराइन्छ, सायद त्यो सहज त्यति नहोला भन्दा त्यसलाई अलिकति चेन्जेस गर्नु पर्ला। तर पनि के सम्भव चाहिँ के हुँदैन र यदि जनप्रतिनिधिहरूले यसै गरी नयाँ नयाँ भनौँ न जसरी चाहिँ देश विकासको लागि अलिकति दिगो विकासको लागि काम गर्ने हो भने त्यसमा जनताहरूले पनि पक्कै साथ दिन्छन्। र धेरै पहिला पनि हामीले यसै कार्यक्रम मार्फत भनेका थियौँ कि तपाईँको घर अगाडिको सडक चाहिँ बनाइरहेको छ, त्यसलाई खनिरहेको छ वा केही भइरहेको छ अवस्था भने तपाईँले त्यसबारेमा जसले खन्छ, जसले बनाउँछ उहाँहरूलाई चाहिँ प्रश्न गर्न सक्नुहुन्छ, के को लागि यो खन्दैछ, के को लागि बनाउँदैछ, पिच भर्खर बनाएको पिच भत्काउँदैछ भने के को लागि गर्दैछ भनेर अलिकति उपभोक्ताहरू जागरुक भएर हेर्ने हो भने पनि जुन अहिले एकदमै भद्रगोल भएको देश छ नि त हाम्रो, एकदमै यो विकास निर्माणको काम एकदमै लथालिङ्ग भएको, आज पिच भयो भोलि फेरि पिच भत्काउने, फेरि पर्सि पिच गर्ने, फेरि निपर्सि बिग्रिने जुन छ यो प्रक्रिया, यो प्रक्रियामा केही सकारात्मक चेन्जेस पक्कै ल्याउन सकिन्छ। कार्यक्रम प्रीति आजका नारीमा अब भने अर्को गीत हामी जोड्दैछौँ। अबको पालो मैले लिएकी छु प्रतीक्षा भण्डारीको आवाज। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। प्रीति तयारी चाउचाउको बारेमा भन्नुपर्दा प्रीतिका चिकन फ्लेभर, भेज फ्लेभर, त्यसै गरी पिज्जा फ्लेभरका चाउचाउ तपाईँले बजारमा पाउन सक्नुहुन्छ। र प्रीति तयारी चाउचाउले हाल एउटा अभियान बजारमा ल्याएको छ, भोक जरुरी छ नामक अभियान। तपाईँले रेडियोमा सुन्दै एड सुन्नुभयो होला, टेलिभिजनमा हेर्नुभएको होला, पत्र पत्रिकामा पनि पढ्नुभएको होला। तपाईँ पनि यस अभियानमा सरिक हुन सक्नुहुन्छ। यदि तपाईँ व्यक्तिगत तौरले वा संस्थागत तौरले कुनै पनि सामाजिक कार्यमा आबद्ध हुनुहुन्छ भने तपाईँले आफ्नो भोक, आफ्नो सामाजिक कार्यप्रतिको भोक लेखेर पठाउन सक्नुहुनेछ र त्यसमध्ये केही उत्कृष्ट भोकलाई चाहिँ उत्कृष्ट लेखाइलाई वा उत्कृष्ट कामलाई भनौँ, अझ सामाजिक कामलाई चाहिँ प्रीति तयारी चाउचाउले आर्थिक रूपमा सपोर्ट गर्नेछ। यसको बारेमा अझै डिटेलमा तपाईँ हेर्न चाहनुहुन्छ भने प्रत्येक आवरमा बज्ने जिङ्गल्सहरू सुन्न सक्नुहुन्छ। अदरवाइज प्रीति तयारी चाउचाउको जुन भित्र प्याकेटमा चाहिँ कुपन छ त्यसमा पनि डिटेल तपाईँले हेर्न सक्नुहुन्छ। कार्यक्रम प्रीति आजका नारी आजको लागि यति नै। अन्तमा सुशीला पाठकको आवाज राख्न चाहन्छु। विष्णु गुरुङले लेख्नुभएको यस गीतलाई शीला बहादुर मोक्तानले सङ्गीत दिनुभएको छ र यो गीत तपाईँले हट सटमा तपाईँले सुन्दै आउनु भएको छ। यस गीतका साथै प्राविधिक संयोजनको लागि रवि श्रेष्ठलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.